टेलीको क्लासमा हामी कतिमा पुगेका थियौँ? टेली अस्तिको हामीले मास्टरको रिपोर्ट, के मास्टर भन्दैछु, पेरोल मास्टरको रिपोर्टसम्म पुग्यौँ कि मास्टर मात्रै तयार गरेको? ल यता हेर्नुहोस्, कसलाई यसलाई सर्ट गरौँ, सर्ट गरौँ है। भन्दा हाम्रो कम्पनी 115 वाला पासपोर्ट ल। अब कमेन्ट होइन
एबिसी मिनिमार्ट।
हाम्रो एबिसी मिनिमार्ट हो।
त्यो होइन।
ल सरी, म अर्को टेलीमा क्लासको कम्पनी ओपन गर्दैछु। यो एबिसी यही वाला है नि। पासपोर्टले मैले कसले चलाउने दिनुहोस् यसको पासपोर्ट 30-60। ल ए यो हो नि हाम्रो कम्पनी है। ल ओके, यहाँबाट हामीले अल्टरमा लेजर बनाएको यतिसम्मको र स्टक ग्रुपहरू बनाएको हो। ल बेभरेजेस भन्ने छ, पेय पदार्थ छ, डेरी प्रोडक्ट छ है, ग्रोसरी छ, किराना सम्बन्धी आइटम, स्न्याक छ हो, त्यो नुडल्स आइटमहरूको ग्रुप छ। अनि स्टक क्याटेगोरी छ, स्टक क्याटेगोरीमा बिस्कुट, चिप्स है, कोकाको के अरे यो चक्लेट छ, यहाँनिर flour, milk, mineral water, noodles, rice, यिनीहरू ग्रुप हो। साल्ट भए, soft drink, sugar, stock categories. अनि स्टक आइटममा आटा, flour, Coca Cola, current noodles हो, डेरी मिल्क छ यहाँनिरबाट, के अरे डिडिसी मिल्क, आयोडाइज साल्ट, आयोडिनवाला आयोडिनयुक्त नुन, जिरा राइस है। राइसको क्याटेगोरी, राइसभित्र धेरै अरू पनि लेख्न मिल्छ। पेप्सी छ, अनि पिजी वाटर छ, पोटेटो चिप्स छ है, रारा नुडल छ, T20 biscuit छ है, त्यसपछि वाइवाई नुडल छ, व्हाइट सुगर छ, यिनीहरू आइटम। युनिटमा बोतल छ हैन, अनि यहाँनिर केजी छ, अनि यहाँनिर पिस छ, अनि प्याकेट छ है, यस्तो छ। अनि यहाँनिरबाट गोदाम है, अलग अलग गोदामहरू छ। अब यसको भाउचर के अरे डेबुकमा यसो क्लिक गरेर यसो हेर्दाखेरि यहाँ एउटा हाम्रो अस्ति पास भएको छ, भाटभटेनी सुपर मार्केट धनगढीबाट पर्चेस गऱ्यौँ जिरा राइस 1500 वटा केजी, कतिका दरले, यतिका दरले यति आएको छ हो। र नेरेसन अपडेट गऱ्यौँ यहाँबाट क्रेडिटमा। अब हामीले यो 1,42,500 के गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ। अब पेमेन्ट गर्नलाई के हामीसँग क्यास एभाइलेबल छ त? छैन। क्यास छ? छैन। सामान बिक्री गरेको छ? छैन। पैसा आएकै छैन, क्यास पनि छैन। अब यो कसरी हामीले काम गर्ने भने तपाईहरूले म पहिला क्यास देखाउँछु। यहाँ डिस्प्ले मोर रिपोर्टमा आउनुहुन्छ भने यसो इन्टर हान्नु होला। यसको अकाउन्ट बुकमा आउने, केमा? अकाउन्ट बुकमा लेजरमा लेख्नु पर्दैन है, लेख्नु पर्दैन, यो म बारम्बार युज गरेँ भने देखिहाल्छ। क्यासमा के पनि छैन, ओपनिङ ब्यालेन्स पनि छैन, करेन्ट ट्रान्जेक्सन पनि भएको छैन है। अब म के काम गर्छु, यस बटन ब्याक गरेँ, ब्याक गरेँ, ब्याक गरेँ। अब सबैजनाले ध्यान दिएर हेर्ने, यो पार्टीलाई अहिले नै पे गर्नुपर्छ भन्ने पनि छैन हैन। अब होला, अब तपाईँसँग क्यास हुँदा पे गर्ने त हो नि। अल्टरमा आउने, केमा? अल्टरमा आउने। हेलो भाइ, यता हेर्ने, यता यता ध्यान दिनु। अल्टरमा आउने, अल्टरको लेजरमा आउने, केमा? लेजर। हेर्ने हेर्ने, यसको क्यासमा आउने, केमा आउने? क्यासमा। क्यासमा आउनु होला। तलपट्टि ओपनिङ ब्यालेन्स भन्ने छ नि, 1,42,500 त हामीले तिर्नै पर्ने छ हो। म ओभरअल रूपमा कति राखौँ, 25 लाख यतातिर ओपनिङ राखिदिन्छु। 25 लाख बढी भयो कि कति भयो? ल ठिक छ हो, 25 लाख ओपनिङ राखिदिएँ। 25 लाख के गरेँ? ओपनिङ राखेँ है। सबजनाले ध्यान दिने, 25 लाख ओपनिङ छ, क्यासमा तपाईँहरूले 25 लाख राख्नु होला। ओके ओके, कन्ट्रोल गरेर अगाडि बढ्यो। अब हामी भाउचरमा आउँछौँ, सुरुमा पेमेन्ट गर्छौँ। F5 payment voucher लेखौँ त, लेख्नुहोस् पेमेन्ट भाउचर F5। र पेमेन्ट गर्नको लागि यतातिर ध्यान दिएर हेर्ने है, ध्यान दिएर हेर्ने। यहाँनिर डिआर भन्ने आएको छ हो, डिआर सिआर भन्ने हुन्छ, क्रेडिट डेबिट भन्ने हुन्छ। यो डिआर यतातिर छ, यो डिआर तपाईँहरूकोमा छैन भने कहाँबाट ल्याउने? ध्यान दिएर हेर्ने है, कहाँबाट ल्याउने? यो डिआर सिआर छैन भने त्यहीँनिर लेख्नु होला। तलपट्टि छ यो छेउमा कन्फिगर भन्ने छ, F12, F12 भन्ने लेख्नु होला। F12मा क्लिक गर्नु होला। F12 भनेको कन्फिगरेसन हो। र अनि यहाँनिर जनरल डिटेलमा use CRDR instead of to buy during the voucher entry भन्ने छ हो। यसलाई के गर्ने तपाईँहरूले? एस गर्ने। यो पहिला नो भएको हुन्थ्यो, अब यसलाई के गर्ने? एस गर्ने। लेख्नुहोस् यो एस भनेर लेख्नु होला है। यो अप्सनलाई एस भनेर लेख्नुहोस् त। Use CRDR instead of to buy during the voucher entry. S this option, then control plus A. सक्यो? ल, यसलाई एस गरेर कन्ट्रोल ए गर्नु होला। अब यहाँ आउँछ कि, अनि डिआरसिआरमा हेर्नुहोस् त, डिआरमा भाटभटेनी। अब हामीले भाटभटेनीबाट पैसा के अरे सामान ल्याएको छौँ त, अब पैसा तिर्दाखेरि कसलाई तिर्छौँ त? भाटभटेनीलाई। पाउँछ कसले? भाटभटेनीले। त्यसैले पाउने व्यक्ति यहाँनिर यहाँ डेबिट राख्नु होला। कति पाउने? 1,42,500। हामीसँग क्यास छ सफिसियन्ट अहिले, होइन? 1,42,500 है, 1,42,500 इन्टर गर्नु होला। अनि यहाँनिरबाट सिआरमा तपाईँको के गयो? क्यास गयो। तपाईँको के गयो? क्यास गयो। बिङ देखाउँ त, क्यास पेड टु भाटभटेनी सप्लायर्स सुपर मार्केट है, धनगढीलाई पेड गरेको हो नि त नि। ल, यो नेरेसन भयो। करेन्ट ट्रान्जेक्सनमा हाम्रो अहिले है चालु कारोबार हो एउटा सबमिट भइसकेको छ पेमेन्ट। भाटभटेनी सुपर मार्केट धनगढीलाई हामीले 1,42,500 बराबरको सामानको मूल्य के काम गर्यौँ? पेमेन्ट गर्यौँ। पेमेन्ट भाउचरबाट है, पेमेन्ट भाउचरबाट पेमेन्ट गर्यौँ। क्लियर? पेमेन्ट भाउचरबाट पेमेन्ट गरौँ। भयो।
कन्ट्रोल प्लस ए है, कन्ट्रोल प्लस ए। ल अब हेर्नुहोस्, ब्याक गरेँ, ब्याक गऱ्यौँ र यसको डेबुक हेर्नुहोस्। डेबुकमा एउटा पेमेन्ट एउटा पर्चेज छ। के पेमेन्ट भन्ने छ, यो पेमेन्ट छ, कसलाई पेमेन्ट यहाँनिर देखाएको छ है। पेमेन्ट भाउचर हेर्नुहोस् त, यो डेटमा यो पार्टीलाई यो भाउचर नम्बर के अरे भाउचर टाइप यो यति यति भन्ने छ है। अब तपाईँहरूलाई तलपट्टि डिस्प्ले एन्ड मोर रिपोर्टमा यहाँनिर इन्टर हान्नुहुन्छ अनि एकाउन्ट बुकमा इन्टर हान्नुहुन्छ, फेरि लेजरमा इन्टर हान्नुहुन्छ भने क्यास भन्नेमा इन्टर हान्नु। हेर्ने है, हेर्ने क्यासमा एउटा ट्रान्जेक्सन आएको छ यो डेटमा यो पार्टीलाई, अनि यो पेमेन्ट अर्थात् भाउचर टाइप पेमेन्ट युज भएर भाउचर नम्बर 1 युज भएर क्रेडिट फिगर भएको छ 1,42,500। ओपनिङ ब्यालेन्स हामीसँग 25 लाख थियो, करेन्ट टोटलमा 1,42,500 भयो। यो हामीले धनगढीको भाटभटेनी सुपर मार्केटलाई हामीले तिरेको पैसा हो, त्यसैले हाम्रो पैसा ब्यालेन्स नगद ब्यालेन्स घटिसकेको छ। 1,42,500 तिर्दाखेरि हामीसँग अहिले कति छ? 23,57,500 मात्रै छ। हिसाब मिल्नुपर्छ है, तपाईँको पनि मिल्नुपर्छ, मेरो पनि मिल्नुपर्छ, सेम नत्र हुँदैन, सेम मिल्नुपर्छ। 23,57,500 छ, 23,57,500। अब ब्याक गरौँ, अब ब्याक। अब के हामीसँग प्रोफिट एन्ड लस छ? छैन, नो प्रोफिट नो लस। सामान किनेको मात्रै हो कि बेचेको छ त? छैन, बेचेकै छैन भने कहाँबाट प्रोफिट हुन्छ हजुर है? स्टक समरीमा तपाईँ डिटेल हेर्न सक्नु। ग्रोसरी आइटम रहेछ, त्यहाँभित्रको जिरा भन्ने राइस रहेछ र अनि इनवार्डमा 1500 आएको छ यो मूल्य बराबरको। आउटवार्ड भएकै छैन, आउटवार्ड भनेको बेचेकै छैन। अब बेच्छौँ, बेचिसकेपछि यहाँ तलपट्टि ग्राफ छ, यहाँ ग्राफ बेचेको ग्राफ पनि देखाउँछ है, बेचेको ग्राफ पनि देखाउँछ। अब हामी हेरौँ, एउटा बेचौँ। बेच्नको लागि भाउचरमा आउने, केमा? भाउचरमा आउने, ध्यान दिएर हेर्ने, भाउचरमा आउने अनि सेल्स भन्ने छ। यहाँनिर के छ? सेल्स। सेल्स भनेको बिक्री, एफएट भन्ने हो है, सेल्सको एफएट सर्टकट कमान्ड हो, यो लेख्नु होला। यो सेल्सको लेखौँ। पार्टी एकाउन्ट नेममा पार्टीमा हेर्नुहोस् त, ल मानिलिउँ कसलाई, प्लानेट भिटीलाई सेल्स गरौँ, प्लानेट भिटीलाई सेल्स गरौँ। सेल्स के प्लानेट भिटीले जिरा राइस खरिद गरेर ल्याउँछ कुन लोकेसनबाट? यहाँ हेर्नुहोस् कहाँ छ यो, रुम नम्बर 1 है, अर्थात् रुम नम्बर 1 मा रहेछ। र कतिवटा खरिद ल्याउँछ। अब हामीले युनिट चाहिँ केजीमा राखेका छौँ, यति बोरा भनेर मान्नु सक्नुहुन्छ। ल दुई बोरा, दुई बोरा भनेको 50 केजी, 25 25 को है, दुई बोरा। अब बेच्ने रेट त आफ्नो हुन्छ, आफ्नो हुन्छ नि त नि। एक केजी कति थियो? 95 थियो, 95मा किनेको धनगढीबाट। अनि आफ्नो पसल हामीले एबिसी मिनिमार्ट अत्तरियामा ल्याइसकेपछि यसको प्राइस त डिफ्रेन्स हुनसक्छ, सेलिङ प्राइस त आफ्नो हुन्छ नि त नि। नाफा खानु पऱ्यो, धनगढीबाट गाडीले ल्याएको छ है, ट्रान्सपोर्टेसन कस्ट होला, अलि मार्जिन खानु पऱ्यो। ल 95मा थियो। अब ध्यान दिएर हेर्ने है, धेरै त नखाउँ किरानामा धेरै हुन्न, 95 थियो, 5 रुपियाँ प्लस गरेर म बेच्दैछु है, 100 रुपियाँ पर केजीमा बेचौँ, 5000। अब हामीले किनेको 1500 केजी थियो, के 1500 केजीको 1500 केजी यानि कि 60 बोरा किन्नै पर्छ भन्ने छ त? छैन नि त नि। उसलाई जति प्लानेट भिटीलाई दुई बोरा आवश्यक पर्यो 50 केजीको होइन, 25 25 का दुईटा यति नै किनेर लग्छ। यो पनि यहाँनिर उधारो है, पार्टी एकाउन्ट नेमको अगाडि पार्टी नै बस्छ भने उधारो कारोबार हो भन्ने हो। उधारोमा हामीले सेल्स गऱ्यौँ, अहिले बिक्री पैसा आएको छैन। यहाँनिर हेर्ने, यसको न्यारेसनमा बिङ भनेर लेख्नु होला, बिङ जिरा राइस सेल्स टु कसलाई? प्लानेट भिटिज अकाउन्टलाई, प्लानेट भिटिज अन क्रेडिट उधारोमा बेच्यो।
र प्लानेट भिटीबाट 5000 भएको रहेछ अनि उधारो रहेछ यहाँनिरबाट है। हामीले सेल्स गऱ्यौँ। भयो भयो, कन्ट्रोल ए गरौँ, कन्ट्रोल ए गरौँ, कन्ट्रोल ए, कन्ट्रोल ए। अब मैले यसो ब्याक गरेँ। अब हेर्नुहोस् त, डिस्प्ले एन्ड मोर रिपोर्टमा आउनु होला, यहाँनिर अकाउन्ट बुकमा आउनु होला, लेजरमा है, क्यासमा हेरौँ। हामीसँग 2357,500 नै छ, क्लोजिङमा छ 1,42,500 पेमेन्ट गरेको, अनि 2357,500। अब 5000को चामल बेचिसके भनेपछि त पैसा यहाँ बढ्नु थियो नि त नि, 5000 प्लस हुनु थियो नि त नि। 5000 किन प्लस भएन है? यहाँनिरबाट 5000 किन प्लस भएन, किन प्लस भएन भन्नुहुन्छ भने उधारोमा बेचेको मात्रै हो। प्लानेटले पैसा दिएको छ त हामीलाई? छैन, छ त? छैन। अब यो दिएको छ भन्ने बित्तिकै हामीले उसले प्लानेटले पैसा दिने बित्तिकै हाम्रो क्यास ब्यालेन्समा बढोत्तरी भइहाल्छ है। हेरौँ, एजम्सन गर्नुहोस् कि प्लानेट भिटीले तिर्दैछ या तिर्यो है। अब तिर्नका लागि हामीले प्राप्त गर्नुपर्छ, त्यसैले भाउचरमा आउने, भाउचरको के रिसिभ भाउचर, केमा रिसिभ भाउचर है। त्यसैले त म भन्छु अप्सेन्ट नबस्ने, प्रफिट एन्ड लस एकाउन्ट अहिले देखिन्छ कति एमाउन्ट भयो भन्ने कुराहरू, पेमेन्ट ओपनिङ सबै हामीले राख्यौँ, सबै चिजहरू। अब्सेन्ट भएको साथीहरूलाई त के भनौँ होइन। रिसिभ हामीले प्लानेटलाई सेल्स गरेको, प्लानेटलाई हामीले पैसा तिर्छ, तिर्नुको मतलब हामीले प्राप्त गर्ने हो नि त नि। त्यसैले पाउँदाखेरि अलवेज रिसिप्ट, प्राप्त गर्दाखेरि के रिसिप्ट। हामीले कसैलाई तिर्दाखेरि पेमेन्ट हो, पेमेन्ट तिर्दाखेरि पेमेन्ट है। भाटभटेनीलाई तिरेको थियौँ, रिसिभ गर्दैछु कहाँबाट? सुरुमा सिआर भन्ने आउँदो रहेछ, यहाँ हेर्नुहोस् त, प्लानेटबाट कति हजार? 5000, 5000 तिर्यो त प्लानेट, 5000 तिर्यो त। अनि यहाँनिरबाट यो के हो? क्यास हो है। Being cash receive from Planet VT है। ल, प्लानेट भिटी अतरियाबाट यहाँनिर हुनसक्छ, प्लानेट भिटी अतरिया, अतरियाको प्लानेट भिटीबाट क्यास रिसिभ भयो 5000 बराबर। अब हामी प्रफिट एन्ड लस एकाउन्ट निकाल्छौँ। ध्यान दिएर हेर्ने है, प्रफिट कति प्रफिट भयो कति लस भयो भन्ने कुराहरू हामीले क्यालकुलेसन गर्नुपर्छ। प्रत्येक दिन प्रत्येक दिनको क्यालकुलेसन गर्नुपर्छ, न त मिल्दैन है कुराकानी, न त मिल्दैन। भयो भयो। अब म एउटा एक्सेल फाइल पनि तयार गर्छु, ध्यान दिएर हेर्ने, एक्सेल फाइल तयार गर्छु र हामी प्रत्येक एक्सेलमा हिसाब किताब गरौँ। बन्यो यो बन्यो। कन्ट्रोलसँग ए गरौँ, कन्ट्रोल प्लस ए, कन्ट्रोलसँग ए। अब एक्सेल फाइल एक्सेलमा लैजान मिल्छ, तर हामी यहाँ आफ्नै किसिमले अब अहिले राख्दैछौँ, पछि म तपाईँहरूलाई सिकाउँछु है, पछि म तपाईँहरूलाई सिकाउँछु। यहाँनिर हेर्ने, एउटै उसमा हामी कम्बाइन गरौँ, यहाँनिर सिरियल नम्बर गरौँ है, अनि यहाँनिर एलइडी लेजर नेम गरौँ, अनि यहाँनिरबाट लेजरको नाम लेखिसकेपछि है आइटम्स नेम भनेर लेखौँ, आइटम नेम भनेर लेखौँ है, यहाँनिरबाट क्रेडिट फिगर भनेर लेखौँ, अनि यहाँनिरबाट उधार हो नि त है। क्यासमा यस्तो गरौँ, यस्तो गरौँ है, अन क्रेडिट तिर्नुपर्ने कुराहरू, अनि यहाँनिरबाट अन क्यास, क्यासमा बेचेको कति है, VOUCHN voucher type है, भाउचर टाइप यहाँनिर, भाउचर नम्बर यहाँनिर है, ओपनिङ ब्यालेन्स यहाँनिर लेख्छौँ हामी।
रिपोर्ट यहाँनिर लेखौँ है, रोकौँ ल। रिपोर्ट्स अन्तर्गत सुरुमा यहाँनिर PL account, profit and loss एकाउन्टको report हेरौँ पहिला। यस्तो गरौँ, यतिलाई सेलेक्ट गरेर यहाँनिर ल्याउँछु म है। ल, अब यो रिपोर्ट त हाम्रो यतातिर बढ्दै जान्छ नि त है, रिपोर्ट उता बढ्दै जान्छ। अहिलेका लागि हामी यतिलाई अल बोर्डर गरिराख्छौँ। यो यतातिर म मर्ज गर्दै जान्छु, यो फरक पर्दैन। अहिले हेर्ने ल, यति नै गरौँ है अहिलेको लागि। यहाँ हेर्नु, सिरियल नम्बर 1 मा यस्तो गरौँ। अनि यहाँनिरबाट लेजर नेममा ध्यान दिएर हेर्ने है, सबजनाले ध्यान दिएर हेर्ने। लेजर नेममा हामीले के काम गरेका छौँ अहिले हैन, र आइटम नेममा पर्चेज गरेको छौँ हैन। आइटम नेममा के जिरा राइस है, क्रेडिटमा पर्चेज गरेका थियौँ कति कति 1,42,500 को यही थियो है। अनि त्यसपछि अनि भाउचर टाइपमा यो पर्चेज भाउचर युज गरेका थियौँ, voucher number 1। Opening cash balance यहाँ केही पनि छैन। यो हामीले के काम गर्यौँ भने पर्चेज गरेको थियौँ है। अनि दोस्रोमा आज हामीले के काम गर्यौँ, क्यास जुन लेजर छ यसको ओपनिङ दियौँ। ओपनिङमा कति 25 लाख, कति दियौँ 25 लाख। अर्कै आज हामीले गर्यौँ 3 नम्बरमा सेल्स गर्यौँ है। कतिको सेल्स गर्यौँ, यही जिरा राइस, ल जिरा राइस कतिको सेल्स गर्यौँ भने अनि यहाँनिरबाट कतिको 5000 मूल्यको, कहाँ 12 लाख है, त्यतिको हावा गफ दिनु मिल्छ। अनि यहाँनिर हामीले के काम गरेको, सेल्स गरेको, भाउचर टाइप 1 है। अब ध्यान दिएर हेर्ने, यो पनि उधारो हो। अब हामीले अर्को के काम गर्यौँ भने यहाँनिरबाट रिसिभ गरेको है। अब हामीले भाउचर टाइपमा यहाँनिर है यो सेल्स गरेको, ल एउटा पेमेन्ट पनि गरेको थियौँ, रोकौँ है, यस्तो गरौँ त, यसलाई अलि तल झारौँ। 3 नम्बरमा हामीले यहाँनिर के काम गरेको, पेमेन्ट गरेको है। पेमेन्ट गरेको, पेमेन्टको पनि 1 चलाएको, कति पेमेन्ट गरेको 1,42,500 है, 1,42,500 है। 1,42,500 भन्नुको अब म यहाँनिर केही थप्छु, रोकौँ ल, एन्टायर कोलम गरेँ, हटायो, अनि अर्को पनि अर्को कोलम थपौँ, यहाँनिरबाट यस्तो गरौँ, क्यास गरौँ। त्यसपछि यहाँनिरबाट करेन्ट टोटल क्लोजिङ क्यास, यो के हो, रोकौँ है, रोकौँ रोकौँ। ओपनिङमा हामीले कति लेखेका थियौँ, 25 लाख। अनि करेन्टमा कति भयो भन्नुहुन्छ भने करेन्ट टोटलमा यहाँनिर पेमेन्ट भएको छ कति, 1,42,500 है, 1,42,500। अब यो क्लोजिङमा चाहिँ योबाट यो घटिसकेको हुन्छ, इक्वल टु यो माइनस यो गरेर अहिलेसम्म हामीसँग यति छ।
अब हामीले सेल्स गऱ्यौँ प्लानेटलाई है, होइन। अनि त्यसपछि उधारोमै हो। अनि यहाँनिर हामीले के काम गर्यौँ भने यो 4 नम्बरमा 5 नम्बरमा रिसिभ गर्यौँ है, रिसिभ भाउचर युज गर्यौँ 1 नम्बर। रिसिभ भाउचर चाहिँ कति युज गर्यौँ भन्नुहुन्छ भने है, करेन्ट टोटलको हो नि त नि, यहीँनिर 5000 गरिसकेपछि यसको क्लोजिङमा यहाँ हेर्ने यो प्लस यो भएको, यो प्लस यो गरेर यति आएको 23,62,500 है, यति आउनु पर्यो। अनि प्रोफिट एन्ड लसमा कति आउनु पर्यो भने नि, प्रोफिट एन्ड लसमा ध्यान दिएर हेर्ने, प्रोफिट एन्ड लसमा तपाईँहरूलाई म यहाँनिर देखाउँछु है, यहीँ देखाउँ कि टेलीमा देखाउँ थाहा छैन, यसो टेलीमा हेरौँ। प्रोफिट एन्ड लसमा यति आइसक्नुपर्छ। कन्ट्रोल एन गरेँ, कति बेचेको 50 केजी हो, 50 केजी हो। या तपाईँहरूले यसो गर्ने, 100मा बेचेको माइनस किनेको कति 95मा हो नि त नि, त्यसको भेरिएसन 5 कति आयो 5। अब 50 केजी बेचेको मल्टिप्लाई 5 गरिदिनु होला, 225 आउनुपर्छ। कति आउनुपर्छ? 225 प्रोफिट आउनुपर्छ। हेरौँ नेट प्रोफिट छ छैन हेरौँ है, 225 आउनुपर्छ भन्ने हो। प्रोफिट एन्ड लस एकाउन्टमा 225 भने कि 50 भने मैले 250, अनि मैले यहाँ कति लेखेको थिएँ है, ए 250 नै आएको छ, तर मैले 25 भन्दो रहेछु है, सफ्टवेयरले ठिकै गरिरहेको छ, 250 आउनु पऱ्यो। ठिक सकिन्छ? सकिन्छ। ल एक्सेलमा केही नगर्नु होला, यो एक्सेलमा केही लेख्नु र आउनु पर्दैन तपाईँहरूले, नो एक्सेलमा नलेख्ने, टेलीमा मात्रै हामीले गर्ने है, टेलीमा गर्नु होला। यहाँसम्म गर्नुहोस्, यसको फर्दर क्लास बाँकी हामी भोलि क्लासमा अझै हामी बुझ्नेछौँ है, अझै हामीलाई थाहा हुनेछ। आजको लागि यति, ल जानुहोस्।